दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाल र भारत छिमेकी देश हुन्, सिमाना खुला छ, अरू सबै बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। त्यसकारण भारतलाई हामीले छिमेकी बनाउँदैनौँ भनेर जतिसुकै प्रयास गरे पनि सम्भव हुँदैन। तर भारत हाम्रो यस्तो छिमेकी भइदियो जोसँग दुष्टता बाहेक केही पनि छैन। मित्रवत व्यवहार भारतको देख्नै पाइँदैन। नेपालले मात्र महसुस गरेको विषय होइन यो। भारतका छिमेकीहरू जति पनि छन् ती सबै छिमेकी देशहरूले भारतको यो शत्रुतापूर्ण व्यवहार महसुस गर्दै आइरहनु परेको छ। कुनै देश छैन जो भारतका तर्फबाट पीडित हुनु नपरेको होस्। छिमेकी देश चीन भारतबाट पीडित छ, छिमेकी देश पाकिस्तान भारतबाट पीडित छ, छिमेकी देश बङ्गलादेश भारतबाट पीडित छ, छिमेकी देश श्रीलङ्का भारतबाट पीडित छ, छिमेकी देश भुटान भारतबाट पीडित छ, छिमेकी देश नेपाल हामी भारतबाट पीडित भइरहनु परेको छ। तर भारत बुझ्दैन कुरो। सबै छिमेकीहरूको साथ सहयोगबाट अगाडि बढ्ने हो भने यति शक्तिशाली मुलुकको रूपमा भारत अगाडि बढ्न सक्छ जो शक्तिले संसारका सबै शक्तिशाली राष्ट्रहरूलाई पनि हल्लाउन सक्ने ताकत राख्न सक्ने थियो। तर भारतको शासक पक्षले अहिलेसम्म यो वास्तविकतालाई आत्मसात गर्न सकिरहेको छैन। दर्शक, मैले यसअघिका केही भिडियोहरूमा पनि बोल्दै आएको छु यो विषयमा, किन बुझ्दैन भारतले आफ्ना छिमेकी देशहरूको साथ सहयोगको महत्व। मैले भारतमै आयोजना गरिएको एउटा बृहत गोष्ठी थियो, नेपालका पत्रकारहरूको सहभागिता थियो त्यो विचार गोष्ठीमा। त्यो विचार गोष्ठीमा भारतकै सिद्धहस्त बुद्धिजीवीहरू, भारतकै वरिष्ठ पत्रकारहरू, सञ्चारकर्मीहरू र साउथ ब्लकका भारतीय उच्च पदस्थ कर्मचारीहरू सबैको उपस्थिति थियो। त्यो उपस्थितिका बीच सबैको एउटै निष्कर्ष थियो, भारत सरकारले आफ्ना छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन सकेन, जसको कारणबाट भारत थप क्रमिक रूपमा कमजोर बन्दै गइरहेको छ। यो वास्तविकतालाई बुझ्ने हो भने भारतको सत्ता पक्षले छिमेकी देशहरूको साथ समर्थन सहयोग प्राप्त गर्न कठिन छैन। थोरै फराकिलो छाती बनाउनु पर्छ। त्यो भनेको केही दिएर फराकिलो छाती बनाउनु पर्ने होइन। छिमेकी देशहरूप्रति अतिक्रमणकारी नबन्ने, हस्तक्षेपकारी नबन्ने, संयोजनकारी भूमिकामा आफूलाई प्रस्तुत गर्दै अगाडि बढ्ने हो भने भारतको निम्ति उसका छिमेकी देशका शासकहरू सबै सहयोगी बन्न जान्छन्। मैले आज अरू देश र भारतको बीचको सम्बन्धलाई भन्दा नेपाल र भारतको बीचको सम्बन्धलाई विशेष महत्त्वका साथ विश्लेषण गर्ने सोच बनाएको छु। दर्शक, भारत र नेपाल बीचको सम्बन्ध उसका अरू छिमेकी देशहरूसँगको सम्बन्ध जस्तो होइन। भारत र नेपालको सम्बन्ध भाषा र लिपिको सम्बन्ध छ। भारत र नेपालको सम्बन्ध सांस्कृतिक सम्बन्ध छ। भारत र नेपालको सम्बन्ध खानपानमा समेत मिल्दोजुल्दो छ। भारत र नेपालको सम्बन्ध विविध क्षेत्रमा, हरेक क्षेत्रमा हामी भन्न सक्छौँ ऐतिहासिक सम्बन्ध छ। त त्यो ऐतिहासिक सम्बन्धलाई भजाएर भारतीय सत्ता पक्षहरूले जहिले पनि नेपाललाई हेप्ने, नेपालको भूमि अतिक्रमण गर्ने, नेपाललाई सांस्कृतिक अतिक्रमणमा दबाउने यस्ता खालका गतिविधिहरू गर्दै आए। केही वर्ष अगाडिसम्म धेरै क्षेत्रमा आत्मनिर्भर बन्दै आएको नेपाल भारतीय सत्ता पक्षकै हस्तक्षेपकारी गतिविधिको कारणले गर्दा भारत निर्भर बन्नुपर्ने अवस्था विकसित हुँदै आएको छ। भारतको स्वार्थको कारणले गर्दा नेपालले धेरै धेरै गुमाउँदै आएको छ, सिमाना गुमाउँदै आएको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी जसको बारेमा पटक पटक चर्चा गरिरहेका छौँ हामीले, ऐतिहासिक तथ्य तथ्याङ्कहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतको होइन नेपालको हो भन्ने पुष्टि गरिरहेका छन्। तर भारतीय सत्ता पक्षले यो तथ्यलाई अस्वीकार गरिरहेका छन्। अस्वीकार गरे पनि त्यो भूभाग जुन भूभागमा भारतको कुनै पनि दाबी पुग्न सक्दैन, यो विषयमा भारतीय शासक पक्षहरू सहमत हुन नसक्नुको कारण के? भारत पक्षले दाबी गर्दै आयो लिपुलेक, लिम्पियाधुरा, कालापानी हमारा है। कुनै तथ्यले पनि नदिने यो भूभागमा भारतले दाबी गर्नुको कारण के होला? के प्राप्ति हुन्छ भारतको सत्ता पक्षलाई यो दाबी गर्दै गर्दा? नेपालको संसदले सर्वसम्मत रूपमा पारित गरिसक्यो, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो, भारतको हुनै सक्दैन। यो पुस्तकमा समेत प्रकाशित भइसक्यो, यो नेपालकै हो। नेपालको सिक्कामा समेत प्रकाशित भइसक्यो, नेपालकै हो। नेपालको नोटमा समेत प्रकाशित भइसक्यो, त्यो भूभाग नेपालकै हो। तर भारतले टेर पुच्छर लगाउँदैन नेपाललाई।
हामी सम्झना गरौँ, 1.5 अर्बभन्दा माथिको जनसङ्ख्या पुगिसक्यो भारतमा। नेपाल 3 करोड पनि जनसङ्ख्या पुग्न सकिरहेको छैन। तुलना गरौँ हामी भारतको जनसङ्ख्या र नेपालको जनसङ्ख्या, तुलना गरौँ हामी भारतको भूभाग र नेपालको भूभाग। केही वर्षको निम्ति भनेर पत्राचार गरेर लिएको कालापानीमा आज पर्यन्त भारतको सेना तैनात छ। तिमीहरूले सेना तुरन्त हटाऊ भनेर नेपालको सरकारले भारतलाई सामान्य रूपमा पत्राचार समेत गर्न सकिरहेको छैन, तर भारत दाबी गर्दैछ त्यो हाम्रो भूभाग हो। सन् 1962 देखि कालापानीमा भारतीय सेना तैनात छ भन्ने कुरा तथ्याङ्कहरूले पुष्टि गरेको कुरा हो। भारत सरकारले नेपाल सरकारसँग पत्राचार गरेर त्यो ठाउँमा आफ्नो सेना राखेको हो भन्ने कुरा अकाट्य छ। यसलाई खण्डन गर्न भारतको सत्ता पक्षले सक्दैन, तर पनि स्वीकार गर्न चाहन्न कि त्यो भूभाग नेपालको हो भन्ने कुरामा भारत असहमत छ। हुँदा हुँदा अहिले पछिल्लो कालमा भारतका विभिन्न सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेन शाहमाथि आरोप लगाउँदै दाबी गर्दै आइरहेका छन् कि नेपाल सरकारले अर्थात् बालेन नेतृत्वको सरकारले स्वीकार गर्यो कि कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतकै हो भन्ने कुरा। योभन्दा दरिद्रता अरू के हुन सक्छ? भारत सरकारबाट प्रदर्शित यो दरिद्र सोच जति सुकै निन्दा गरे पनि कम हुन्छ। दर्शक, बालेन नेतृत्वको सरकारले कतै कुनै स्टेटमेन्टबाट लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतकै हो भन्ने कुरा स्वीकार गरेको छैन। देखाउन सक्ने हैसियत भारतको सत्ता पक्षसँग अथवा भारतको सत्तासँग जोडिएका सञ्चार माध्यमहरू, जसलाई भारतमा गोदी मिडिया भनेर लाञ्छित गर्ने गरिन्छ, उनीहरूले पुष्टि गर्न सक्ने ठाउँ कतै पनि छैन। सरकारले कतै पनि स्वीकार नगरेको यो विषय किन यसरी उछालिरहेको छ भारतीय सञ्चार माध्यमले? यो विषयको खण्डन नेपालको सञ्चार माध्यमले गर्नुपर्ने हो कि होइन? नेपाल सरकारले बोल्दै नबोलेको कुरा किन भारतीय सञ्चार माध्यमहरूले बोलिरहेका छन्? भारतीय सञ्चार माध्यमहरूको प्रचारलाई नेपालको सञ्चार माध्यमहरूले नै खण्डन गर्नुपर्ने, तर भारतको सञ्चार माध्यमको प्रचारलाई टेवा पुर्याउने गरी, थप प्रचारित गर्ने गरी नेपालका सञ्चार माध्यमहरूले आफ्नो कर्तव्य परायणता निर्वाह गरिरहेका छन्। जसरी हुन्छ बालेन नेतृत्वको सरकारलाई बदनाम गर्नु छ, बालेन नेतृत्वको सरकारलाई असफल तुल्याउनु छ। यसलाई असफल तुल्याउनु नै नेपालका सञ्चार माध्यमहरूको ठुलो सफलता हासिल हुने हो र कतै देखिँदैन त त्यस्तो। नेपाल राष्ट्र ब्याङ्कले सिक्का र नोटहरू प्रकाशित गर्छ, त्यो सबैले जानेको बुझेको कुरा हो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को छ? नेपाली काङ्ग्रेसबाट नियुक्त व्यक्ति विश्व पौडेल नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई नै सोध्ने हो भने पनि कुरो प्रश्न हुन्छ। प्रधानमन्त्री बालेनले नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको सिक्काबाट लिपुलेक, लिम्पियाधुरा र कालापानी, जसलाई चुच्चे नक्सा भनेर सम्बोधन गरिन्छ, त्यो चुच्चे नक्सा हटाउने काम भएको हो अथवा प्रधानमन्त्रीबाट निर्देशन पाएर नेपाल राष्ट्र ब्याङ्कले चुच्चे नक्सा हटाएको हो, यति सोधिदिने हो भने यसको जवाफ स्पष्ट रूपमा आउँछ, होइन भन्ने कुरा। दर्शकवृन्दहरूलाई म जानकारी गराउँ, नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरसँगै पनि सम्पर्क गर्नु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्तासँग सम्पर्क गरे पनि यो विषयको वास्तविकता के हो जवाफ आउँछ। प्रवक्ताले नै सार्वजनिक गरिसक्नुभयो। यो विषयमा भारतको कुनै पनि सञ्चार माध्यमले नेपाल राष्ट्र ब्याङ्कसँग आधिकारिक रूपमा कुनै जानकारी नै मागेको छैन। जानकारी नै नमागेर यो दुष्प्रचार भइरहेको छ। त्यस्तो कुनै नीति निर्देशन जारी भएको छैन जो नीति निर्देशनबाट सिक्कामा लिपि गरिएको चुच्चे नक्सा हटाउन भनेर भनिएको हो। यो स्पष्ट हुँदा हुँदै पनि भारतीय सञ्चार माध्यमहरूले दुष्प्रचार गरिरहेका छन् र त्यसलाई होमा हो गर्दै नेपालका सञ्चार माध्यमहरू, जसलाई बालेन नेतृत्वको सरकारको बदनामी गर्नु छ, उनीहरूले पनि सहयोग पुर्याइरहेका छन्। केही दिन अगाडिको घटनालाई हामी सम्झना गर्न सक्छौँ। संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्री बालेन शाहले एउटा तथ्य सार्वजनिक गर्नुभयो। म प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ। म यसैमा हाल चलिरहेको चर्चालाई पनि जोडेर सन्दर्भ अगाडि बढाउन चाहन्छु। दर्शक, जसरी प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने कुरा कोबाट जानकारी पाएँ भनेर भन्नुभयो, प्रधानमन्त्री भएपछि भारतसँग संवाद थालनी गर्ने क्रममा नेपाल र भारत बीचको द्वन्द्व, नेपाल र भारत बीचको विवाद आजदेखिको होइन। सीमा विवाद धेरै पुरानो हुँदै आएको छ, मैले भन्दै आएको छु। सुगौली सन्धि जबदेखि भयो तबदेखि नै नेपाल र भारत बीच सिमाना विवाद कायम छ। यदि भारतले चाहने हो भने सुगौली सन्धिमा नेपालले गुमाएको भूभाग नेपाललाई इमान्दारिताका साथ फिर्ता गर्न सक्नुपर्छ। त्यो भूभाग फिर्ता गर्ने हो भने भारत र नेपाल बीचको सीमा विवाद त्यहीँनिर टुङ्गो लाग्छ। मैले भारतकै विभिन्न कार्यक्रमहरूमा पनि बोलेको छु। म निर्भयताका साथ भारतीय थिङ्क ट्याङ्कहरूका बीचमा धेरै पटक नेपालको भूभागको बारेमा दाबीका साथ आफ्नो प्रस्तुति दिएको छु। दर्शक, भारतीय थिङ्क ट्याङ्कहरू जसमा एउटा छिमेकी देशहरूको भूमि अतिक्रमण गर्नु हुँदैन भन्ने चेतना छ, उनीहरूले स्वीकार गर्ने गरेका छन्। तर नेपालका सञ्चार माध्यमहरू भारतको चाकडी गर्नुमै ठुलो बहादुरी ठान्दछन्। मैले एकपटक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री नबन्दै अथवा जनयुद्धमा माओवादी नजाँदै लेख्नु भएको एउटा लेख सम्झना गर्छु। त्यो लेखको बारेमा पहिले पनि मैले चर्चा गरेको छु। उहाँले भन्नुभएको थियो, मलाई आश्चर्य लाग्छ भारतका बुद्धिजीवीहरूभन्दा पनि, भारतका सञ्चारकर्मीहरूभन्दा पनि, भारतीय नागरिकहरूभन्दा पनि भारत भक्त बनेर हाम्रा नेपालका बुद्धिजीवीहरू प्रस्तुत भएको देख्दा। यो डाक्टर बाबुराम भट्टराईले तत्कालकै अवस्थामा पटक पटक नेपालको तर्फबाट मन्त्रीको जिम्मेवारी सम्हाल्दै आउनुभएका पशुपति शमशेर जङ्गबहादुर राणाले भारतको एउटा विचार गोष्ठीमा व्यक्त गर्नुभएको प्रस्तुतिलाई सन्दर्भमा जोडेर भारतीय नागरिकहरूभन्दा पनि भारत भक्त बन्ने नेपालीहरूप्रति आश्चर्य व्यक्त गर्दै भन्नुभएको थियो। त्यस्तै आश्चर्य व्यक्त गर्नुपर्ने अवस्थामा अहिलेका नेपालका सञ्चारकर्मीहरू देखा परेका छन्, जसले प्रधानमन्त्री बालेन शाहलाई भारत भक्तको रूपमा अथवा चुच्चे नक्सा विरोधीको रूपमा, नेपालको भूभाग भारतलाई दिन खोजेको रूपमा चित्रण गर्न खोजिरहेका छन्। यिनै बालेन शाह हुन् जो प्रधानमन्त्री बन्नुभन्दा पहिले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा कार्यरत रहँदै गर्दा यिनले आफ्नो देशभक्ति भावना कुन स्तरमा छ भन्ने कुरा स्पष्ट गर्दै आएका छन्। आफ्नो देशको भूभाग अतिक्रमण गर्दै, आफ्नो देशको संस्कृतिमाथि हस्तक्षेप गर्दै भारतबाट प्रचारित र सामान्य सिनेमा त थियो, त्यो सिनेमालाई काठमाडौँ महानगरपालिका भित्र प्रतिबन्ध लगाइदिनु भयो। एउटा देशभक्त नागरिकले गर्न सक्ने यो नै महत्त्वपूर्ण काम होइन र? सीमा विवादको सवालमा भारत पक्षले नेपालको भूभाग तिमीहरूले अतिक्रमण गरेका छौ, फिर्ता गर भन्ने बेला नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको छ भन्ने दाबी प्रस्तुत गर्यो भन्ने जानकारी गराउँदा त्यो भारत भक्ति हो कि के हो? किन यसरी प्रचारित गरिएको छ? यो विषयमा पनि नेपालका सञ्चार माध्यमहरूले अथवा नेपालका देशभक्त भनेर आफूलाई दाबी गर्ने राजनीतिक कर्मीहरूले नेपालका प्रधानमन्त्रीबाट देशको हितमा, देशको देशभक्तिको भावनामा व्यक्त गरेका यी विषयहरूको वकालत गर्नुपर्ने होइन र? यो गम्भीर विषयमा सबैले मन्थन गरौँ। प्रधानमन्त्रीबाट व्यक्त अभिव्यक्तिलाई अथवा नेपाल राष्ट्र बैंकले बोल्दै नबोलेको कुरामा भारतीय सञ्चार माध्यमहरूले दाबी गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतकै हो भन्ने कुरालाई पुष्टि गर्न थप बल गरिरहेका छन्, कसरत गरिरहेका छन्। नेपाल राष्ट्र बैंकले अस्वीकार गरिरहेको छ, प्रवक्ताबाट खण्डन भइरहेको छ, तर पनि हाम्रो देशका सञ्चार माध्यमहरू प्रधानमन्त्रीको बदख्वाही गर्न कम्मर कसेर लागिरहेका छन्। के यस्तै तरिकाले नेपालको राष्ट्रियताको जगेर्ना हुने हो? सबैले आत्मसमीक्षा गर्नुपर्ने अवस्था आएको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।